म जति पनि जवान जवानीहरूसँग प्रायः जस्तो भेट्ने गर्छु, धेरैजनाले एउटै गुनासो मलाई पोख्ने गर्नुहुन्छ कि पास्टर बा, मैले विगतमा गरेको पापको कारणले गर्दाखेरि मलाई ख्रिस्ट येशूमा अगाडि बढ्नमा मलाई निकै नै गाह्रो भइरहेको छ, मेरो लागि प्रार्थनामा याद गरिदिनुहोस्। अनि उनीहरूले एक प्रकारको आफूलाई दोषी भाव महसुस गरिरहेको मैले भेटाएँ कि विगतमा जति पनि उनीहरूले गलत काम गरे त्यसको कारणले गर्दाखेरि उनीहरूलाई बढ्नमा निकै गाह्रो भइरहेको मैले त्यो थाहा गरेँ। तर प्रियहरू, मैले तपाईँलाई आज पाप गर्नुहोस् भनेर चाहिँ मैले उत्साह गर्न चाहिराखेको छुइनँ। तर यद्यपि तपाईँले पाप गरिराख्नु भएको छ, पटक पटक तपाईँले नगरौँ भन्ने चिज गरिराख्नु भएको छ र बोलिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने प्रियहरू, तपाईँको लागि अझै पनि मौका छ। तपाईँ पापमय कुरामा अझै पनि लागिराख्नु भएको छ, पापमय स्वभावमा तपाईँ अझै पनि लागिराख्नु भएको छ भने आज त्यो पापलाई छोड्नुहोस्। आज त्यो कुरालाई तपाईँले अहिले नै यही घडी तपाईँले रोक्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा बडो ठुलो अनुग्रह गर्नुहुनेछ। त्यति मात्र होइन, विगतमा गरेको गलत कामको कारणले गर्दाखेरि धेरैचोटि हामी जवानहरू कतिजना चाहिँ त्यो विगतमा गरेको गलत कुरालाई अहिले सम्झेर चाहिँ हामी चाहिँ आफैले हामीले आफैलाई दोस्याइरहेको हुन्छौँ। अनि दोस्रो पनि बाटो छ फेरि, बुझ्नुहोस् है, तपाईँले जति विगतमा काम गर्नुभयो गलत काम, अहिले तपाईँ ख्रिस्ट येशूमा पश्चाताप गरेर आउनुभयो भने अब चाहिँ दुष्टले तपाईँलाई त्यो कुरा देखाइदिन थाल्छ, तैँले यो गरेको थिइस्, त्यो गरेको थिइस्, तँ त पापी हो, तँ अधर्मी हो भनेर दुष्टले पनि हामीलाई दोस्याउन थाल्छ। तँ पापी नै हो, तँ अधर्मी हो भनेर विभिन्न हामीलाई चाहिँ दोस्याउने काम गर्छ। अनि हामी धार्मिक जीवन जिउने प्रयत्नमा छौँ भनेदेखिलाई हामीलाई हो यस्तो कुराहरू आउनु स्वाभाविक नै हो प्रियहरू। तर मेरो प्रियहरू, दुष्टले दोस्याउँछ तर प्रभुले हामीलाई कहिले पनि दोस्याउनुहुन्न। तपाईँले पश्चाताप गरेर प्रभुमा फर्कनु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले आफ्नो मगजलाई ख्रिस्ट येशूमा फेरि पनि फर्काएर ल्याउनु नै सबैभन्दा ठुलो कुरा हो प्रियहरू। सो त्यही कारणले तपाईँको जीवनमा आएका ती जति पनि दोस्याउने कुराहरू छन्, तपाईँले आफूलाई गिल्ट, तपाईँले चाहिँ दोषी भाव महसुस गरिराख्नु भएको छ भने प्रियहरू, परमेश्वरले तपाईँलाई दोस्नु भएको छैन। तर यहाँ त दुष्टले तपाईँको त्यो पश्चातापी जीवन देखेर, तपाईँको त्यो विश्वासिलो जीवन देखेर, तपाईँको त्यो चाहिँ ख्रिस्ट येशूप्रतिको जुन पनि चाहिँ हृदय देखेर चाहिँ तपाईँलाई शैतानले अट्याक गर्दैछ। सो त्यो ट्याक्टिकबाट, त्यो शैतानको त्यो चाहिँ जति पनि त्यसको टेक्निकहरूबाट चाहिँ तपाईँ र म बाँच्नुपर्छ प्रियहरू। हामीले जब पश्चातापी हृदय लिएर परमेश्वरमा फर्कन्छौँ, पश्चाताप गरेर फर्कन्छौँ, हामी थोत्रो कुराहरूलाई छोडेर हामी फेरि नयाँ कुरामा हामी चाहिँ बढ्ने प्रयत्न गर्दैछौँ भने प्रियहरू, यस्तै कुरा आउँछ प्रियहरू। दुष्टले हामीलाई यस्तै कुराहरू सम्झना गराइदिन्छ कि तँ त पापी होस्, तँ अधर्मी होस्, तँलाई परमेश्वरले क्षमा दिँदैन। यस्ता यस्ता कुराहरू दुष्टले हाम्रो जीवनमा पक्कै पनि ल्याउँछ प्रियहरू। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई दोस्नुहुन्न प्रियहरू। परमेश्वरले तपाईँ र मलाई कदापि पनि दोस्नुहुन्न। उहाँको चाहना तपाईँ र म चाहिँ उहाँदेखि टाढा गएर जियोस् भन्ने उहाँको चाहना होइन प्रियहरू। तर तपाईँ आज शैतानको हरेक चाहिँ जन्जालमा परेर तपाईँ संसारमा नै तपाईँ लागिराख्नु भएको छ, ख्रिस्टदेखि टाढा हुनुहुन्छ र तपाईँ फर्कने चाहना गर्दै हुनुहुन्छ भने उहाँले तपाईँलाई मौका दिनुहुन्छ। तर दुष्टले त प्रियहरू, जति तपाईँ चाहिँ परमेश्वरदेखि टाढा हुनुहुन्छ, दुष्टलाई त्यो कुरा मन पराउँछ, त्यो कुरामा त्यसले बडो उत्सव मनाउँदछ। तर म आज यद्यपि तपाईँहरू पनि तपाईँको जीवनमा तपाईँले यस्ता महसुस गर्दै हुनुहुन्छ जहाँ तपाईँले चाहिँ आफैलाई चाहिँ दोषी भाव महसुस गरिराख्नु भएको छ, तपाईँले गरेको पापको कारणले, गलत कामको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पटक पटक केही कुराले दोस्याइराखेको तपाईँले महसुस गरिराख्नु भएको छ भने प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई दोस्याउनु भएको छैन। हो, तपाईँले चाहिँ त्यो महसुस गर्नु जायज छ, तपाईँले त्यो कुरालाई चाहिँ त्यो सम्झाउनु पर्ने त्यस्तो उयो त छैन। तर पनि प्रियहरू, परमेश्वरले नै तपाईँलाई दोस्नुहुन्न भने तपाईँले त्यो कुरालाई पश्चाताप गरिसकेपछि त्यो कुरालाई रिकल गरेर तपाईँ किन आफैले आफैलाई तनावमा पार्ने? प्रियहरू, त्यो कुरालाई नसम्झनुहोस्, बरु अगाडि अब अगाडिको लक्ष्यतिर बढ्नुहोस्, परमेश्वरलाई सम्झनुहोस् र परमेश्वरको राज्यमा तपाईँ अझै अगाडि बढ्नुहोस्। प्रियहरू, दुष्टले यस्तै चिजहरू, यस्तै कुराहरूलाई लिएर आउँदछ, तर हामी होसियार बनौँ। जब तपाईँ पश्चातापी जीवन तपाईँ चाहिँ बोकेर चाहिँ तपाईँ प्रभु येशूमा आउँदै हुनुहुन्छ भने दुष्टले यस्तै कुराहरूलाई लिएर आउँदछ।
यस्तै कुराहरू लिएर तपाईँ र मलाई निरुत्साहित गर्ने गराउँदछ। त्यही कारणले हामी बाँच्नुपर्छ शैतानको हरेक रणनीतिहरूबाट। त्यसको रणनीति तपाईँ र मलाई परमेश्वरदेखि टाढा बनाउने रणनीति हो। त्यही कारणले गर्दाखेरि परमेश्वरको चाहिँ सिद्धान्त के हो? आफ्नो छोराछोरी कहिले आउँछ भनेर उहाँ त दुई हात फैलाएर उहाँले त पर्खिराख्नु भएको छ, प्रतीक्षा गरिराख्नु भएको छ। आफ्नो छोराछोरीको पर्खाइमा हुनुहुन्छ उहाँ त। त्यही कारणले गर्दाखेरि आज प्रियहरू, शैतान र परमेश्वरको हृदयलाई हेरौँ न प्रियहरू, यहाँ धेरै ठुलो भिन्नता छ। मान्छेले तपाईँलाई दोष, दुष्टले तपाईँलाई परीक्षा दिन्छ, तर परमेश्वरले प्रियहरू तपाईँको विगतलाई हेर्नुहुन्न, तपाईँको पास्टलाई हेर्नुहुन्न। परमेश्वरले तपाईँलाई दोष्नुहुन्न, परमेश्वरले तपाईँलाई परीक्षामा पार्न चाहनुहुन्न, परीक्षामा राख्न चाहनुहुन्न प्रियहरू। उहाँले भरिसक्दो तपाईँ र म त्यो पापमय स्वभावबाट उन्मुक्त भएर उहाँको महिमा गरेको उहाँ चाहनुहुन्छ। मैले तपाईँलाई अघि बताएँ, उहाँ त दुई हात फैलाइकन तपाईँ र मलाई प्रतीक्षा गर्दै हुनुहुन्छ, पर्खिराख्नु भएको छ, मेरो छोरा कहिले आउँछ, मेरो छोरी कहिले आउँछ भनिकन। सो त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, जे कुराले तपाईँलाई दोस्याइराखेको छ त्यो कुरालाई आजदेखि तपाईँले मेटाइदिनुहोस्। बुझ्नुभयो? हामी सबैजनालाई थाहा छ, हामीले मिस्टेक गऱ्यौँ भने पेपरमा हामीले के लेखेको कुरा हामीले मिस्टेक गऱ्यौँ भने, पेन्सिलले लेखिरहेको छौँ र हामीले केही कुरा गलत गऱ्यौँ भने हामीसँग इरेजर छ, अनि इरेजरले हामी मजाले त्यसलाई इजिली हामी त्यसलाई सहजैसँगले हामी त्यसलाई मेटाउन सक्छौँ भनेदेखिलाई प्रियहरू, हामी त साँच्चै नै जिउँदो परमेश्वर सृष्टिकर्ताको हातमा छौँ प्रियहरू। सृष्टिकर्ताले चाहनुभयो भने हाम्रो सम्पूर्ण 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 कुराहरू उहाँले मेटाइदिन सक्नुहुन्छ प्रियहरू। त्यही पनि उहाँ त हाम्रो पापको खातिर उहाँ आफै मर्नु पर्यो, अनि उहाँको रगतद्वारा तपाईँ र मैले साँच्चै नै त्यो उद्धारलाई पाएका छौँ, त्यो बलिदानद्वारा तपाईँ र मैले उद्धार पाएका छौँ। सो त्यही रगतद्वारा हाम्रो विगतको पापहरू मेटिएका छन् प्रियहरू। इरेजर झैँ हाम्रो जति पनि दागहरू चाहिँ मेटिएका छन्। अब तपाईँ र म चाहिँ हिउँ झैँ सेता भएका छौँ। सो त्यही कारणले गर्दाखेरि जीवनमा तपाईँले गर्नुभएको पापको कारणले गर्दाखेरि तपाईँले आफूलाई दाग भएको महसुस गर्दै हुनुहुन्छ होला। यो दागको कारणले गर्दाखेरि म अगाडि बढ्न सकेन, यो दागको कारणले गर्दाखेरि मलाई चाहिँ जिउन गाह्रो भयो, मलाई बढ्न गाह्रो भयो भनेर तपाईँले त्यो दोषी भावको महसुस गर्दै हुनुहुन्छ भने प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जुन येशू ख्रीष्टले बगाउनु भएको रगत छ नि प्रियहरू, त्यो रगत तपाईँले तपाईँको मगजमा लगाउनुहोस्। जति दुष्टले तपाईँलाई दोस्न थाल्छ नि, तँ पापी हो, तँ अधर्मी हो, तैँले यो गरेको छस्, त्यो गरेको छस् भनेर दुष्टले जति तपाईँ र मेरो जीवनमा त्यस्ता चिजहरूलाई, त्यस्तो कुराहरूलाई तपाईँ र मेरो मगजमा ल्याउँदैछ भनेदेखिलाई भन्नुहोस्, येशूको रगतले म हरेक दागलाई मेटाउन चाहन्छु, मेरो पास्टलाई मेटाउन चाहन्छु। येशूको रगतमा शक्तिशाली कुरा छ प्रियहरू। सो त्यही कारणले गर्दाखेरि येशूको रगतलाई आफ्नो मगजमा लगाइराख्नुहोस्, मनमा लगाइराख्नुहोस्, हृदयमा लगाइराख्नुहोस्। साँच्चै नै मैले तपाईँलाई बताइसकेँ, येशूले तपाईँ र मेरो विगतलाई, तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो हरेक अधर्मलाई चाहिँ उहाँ मेटाउनका लागि आउनुभएको। अनि उहाँको रगतमा त्यो शक्तिशाली कुरा छ प्रियहरू। अनि त्यो रगतलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखिलाई दुष्टले केही पनि गर्न सक्दैन। हो, तपाईँ अझै पनि आज चाहिँ त्यो पापलाई छोड्न तपाईँलाई हम्मे हम्मे परिरहेको छ, गाह्रो भइरहेको छ भनेदेखिलाई म आज तपाईँलाई बताउन चाहन्छु, तपाईँले पापलाई छोड्नुहोस् यतिखेर, तपाईँले रोक्नुहोस् त्यसलाई र प्रभुको उपस्थितिमा जानुहोस्। प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। मैले तपाईँलाई पाप गर्नुहोस् भनेर उत्साह गर्दैछु होइन प्रियहरू, तपाईँले यो कुरा बुझ्नुहोस्। तर यद्यपि तपाईँले पाप गरिराख्नु भएको थियो भनेदेखिलाई आज त्यो पापको कुरालाई छोड्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई अनुग्रह गर्नुहोस्, प्रभु मेरो दाग र मेरो पापलाई मेटाउनुहोस्। प्रभुले तपाईँको हरेक अधर्म र पापलाई मेटाउन सक्नुहुन्छ। उहाँ त सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ प्रियहरू। तर धेरैचोटि हामी पाप कुरा गर्छौँ, गलत कामहरू गर्छौँ अनि हामी भाग्छौँ, लुक्ने प्रयास गर्छौँ। त्यसरी क्रिस्चियन जीवन चल्दैन प्रियहरू। त्यसरी हाम्रो विगतको पाप मेटिन सक्दैन प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीले पाप गरेका छौँ, हामी अब फेरि पनि नयाँ हुन चाहन्छौँ भने पश्चातापी हृदय लिएर आइसकेपछि प्रभुसँग हामी हिँड्नु पर्यो प्रियहरू। प्रभुको वचनहरूलाई पालन गर्नु पर्यो, उहाँसँग रहनु पर्यो, उहाँको वचनअनुसार जिउनु पर्यो। प्रभुले हाम्रो जीवनमा साँच्चै नै अचम्म कामहरू गर्न थाल्नुहुन्छ। उहाँले तपाईँ र मेरो विगतलाई हेर्नुहुन्न प्रियहरू।
उहाँले तपाईँलाई मेरो पाप र अधर्मलाई हिउँ झैँ सेतो उहाँले बनाउने उहाँको त्यो मनसाय हो प्रियहरू। त्यही कारणले गर्दाखेरि जीवनमा तपाईँ निरुत्साहित नहुनुहोस्। तपाईँले गर्नुभएको पाप र अधर्मको कारणले गर्दाखेरि तपाईँलाई दुष्टले दोस्याइराखेको छ भने भन्नुहोस् दुष्टलाई, तँ निस्किजा, येशूको नाममा तँ निस्किजा, तैँले मेरो मगजमा, मेरो हृदयमा कुनै पनि अधिकार गर्नु पाउने छैनस्। जब तपाईँले चाहिँ त्यो कुरालाई नियन्त्रण गर्नुहुन्छ, त्यसलाई तपाईँले चाहिँ तपाईँको हृदयमा आउनबाट, मगजमा आउनबाट तपाईँले नियन्त्रण गर्नुहुन्छ, कन्ट्रोल गर्नुहुन्छ। कन्ट्रोल चाहिँ कसरी हुन्छ भने येशूको वचनले, येशूको रगतले, येशूको शक्तिले, येशूको अधिकार जब तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यसले तपाईँलाई छोडेर जान्छ। हामी फिलिपीको पुस्तक 3 अध्यायको 13लाई हेरौँ त। वचनले यति मजाको कुरा बताउँछ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। वचन कति मजाको छ होइन? पावल स्वयंले यहाँनिर भन्दै हुनुहुन्छ कि मैले सबै कुरा पक्रिसकेको छु भनी म ठान्दिनँ, तर अब म एउटै कुरा मात्र म गर्दछु कि पछाडिको कुरा बिर्सेर। यहाँ बुझ्नुहोस् है प्रियहरू, पछाडिको कुराले मान्छेलाई जहिले पनि रोक्ने प्रयास गर्छ। जब तपाईँ पछाडिको कुरा सम्झेर बस्नुहुन्छ, त्यो कुराले तपाईँलाई अघि बढ्न दिँदैन प्रियहरू। त्यसले तपाईँलाई तनावमा राख्छ, त्यसले डिप्रेसन बनाइन्छ तपाईँलाई। अनि दुष्टले चाहिँ त्यो कुरालाई पक्रिन्छ। फेरि जब तपाईँले विगतको कुरालाई सोच्न थाल्नुहुन्छ, विगतको कुरालाई सम्झना गर्न थाल्नुहुन्छ, अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। दुष्टको चाहिँ वास्तविक उसले चलाउने चाबी चाहिँ यो प्रियहरू, तपाईँ हामीले बुझ्नुपर्छ। दुष्टले मुख्य चलाउने चाबी भनेको यही हो प्रियहरू। तपाईँले मेरो विगतलाई देखाइदिन्छ, हामीले गरेका घिनलाग्दो चिजहरू देखाइदिन्छ। हामीले पश्चातापी जीवन बोकेर हामी ख्रीष्टमा आइसकेपछि पनि हामीलाई त्यो कुराहरू सम्झना गराइदिन्छ, ती कुराहरू हामीलाई देखाइदिन्छ। अनि धेरैजनाको चाहिँ कति कस्तो हुँदो रहेछ भने जब त्यस्तो कुराहरू आउँदछ अनि सम्झेर फेरि पनि ए प्रभुले माया नगर्नुहुने रहेछ, वास्ता नगर्नुहुने रहेछ, म त माया गरिएको होइन रहेछु भनेर हामीले आफैलाई त्यहाँबाट दबाबमा राख्न थाल्छौँ, आफैलाई हामीले ब्लेम गर्न थाल्छौँ, दोष्न थाल्छौँ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ दुष्टले ल्याएको कुरा हो। जब हामीले विगतको कुरा लिएर चाहिँ दुष्टले हामीलाई त्यो सम्झना गराउँदैछ, त्यो सम्झना आउँदैछ भनेदेखिलाई चाहिँ प्रियहरू, दुष्टले यो कुरा ल्याउँदैछ, परमेश्वरबाट होइन यो। त्यही कारणले हामी होसियार हौँ, हामी होसियार हौँ। प्रभुले हाम्रो विगतलाई देखाएर तपाईँ र मलाई दोस्याउने काम गर्नुहुन्न। अनि पावलले भन्दैछ, मैले यी सब कुरा पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदैछु। यही तपाईँले यही सिद्धान्तलाई फलो गर्नुभयो भने तपाईँको जिन्दगी नै स्वतन्त्र हुन्छ आजदेखि उता। पावलले त मजाको कुरा बताइदिँदै हुनुहुन्छ कि पछाडिको कुरा बिर्सेर अब अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै म लम्कने छु भनिकन पावलले बताउँदैछन्। प्रियहरू, तपाईँ कुनै पनि कुरा पाउनु प्राप्त गर्नु छ भने तपाईँ अगाडि बढ्नुपर्छ। हामीले कतिवटा ओलम्पिक खेलकुदहरूमा चाहिँ हामीले फुटबलहरूमा विभिन्न त्यो खेलकुदहरूमा हामी हेर्छौँ भनेदेखिलाई केही कुरा प्राप्त गर्नका लागि अगाडि बढ्नु पर्यो, अगाडि जानु पर्यो, फिल्डमा उत्रिनु पर्यो, अझै लम्कनु पर्यो तपाईँ, अनि मात्र तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले प्राप्त गर्न सक्नुहुन्न। सो त्यसरी नै हामी त स्वर्गीय बोलावटको निम्ति पाइने त्यो पुरस्कारको निम्ति हामी त्यो निशानातिर चाहिँ हामी जोडसँग हामी लम्काउनु पर्ने कुरा छ। तर दुष्टले हामीलाई सानो कुरामा हाम्रो विगतलाई देखाएर हामीलाई निरुत्साहित गर्दैछ भनेदेखिलाई म बताउन चाहन्छु आज तपाईँलाई, त्यो कुरालाई बिर्सनुहोस्। आज हाम्रो लागि जुन निशाना हामीले राखेका छौँ, ख्रीष्ट येशूलाई भेट्ने, जुन स्वर्गमा पाइने पुरस्कारको निम्ति हामी लम्कँदैछौँ, त्यो कुरालाई फोकस गर्नुहोस्। पश्चातापी हृदय लिएर आइसकेपछि, पश्चाताप गरेपछि दुष्टले हामीलाई विगतको कुरा देखाइदिन थाल्छ। तर हामीले पावलले बताउनु भएको फिलिपीको पुस्तक 3 अध्यायको 13लाई हामीले हाम्रो जीवनमा हामीले फलो गऱ्यौँ भने साँच्चै नै हाम्रो जीवनमा तपाईँ र मैले त्यो परिवर्तनलाई देख्न थाल्छौँ। आमेन। त्यही कारणले गर्दा विगतको कुरालाई नसोच्नुहोस्। यदि सोचाइ आयो भनेदेखिलाई येशूको रगतले त्यसलाई काट्नुहोस्। येशूलाई अधिकार माग्नुहोस्, शक्ति माग्नुहोस्। तपाईँको जीवनमा तपाईँले साँच्चै नै तपाईँले स्वतन्त्र महसुस गर्नुहुन्छ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।